जय मसीह सम्पूर्ण प्रभुका जनहरूमा। यो समय यो घडी हामी एउटा सुसमाचार सुनाउने तरिका सिक्नेछौँ यो समयमा। अनि सुसमाचार हामीलाई सुनाउँदाखेरि कति पढी लेखे भएको होइन, अनि कति पढी लेखे नभएको, कति वृद्ध, कति वृद्धीहरू, कति बालबालिकाहरू, हामी धेरै ठाउँमा गएर हामीले सुसमाचारहरू सुनाउनु पर्ने हुन्छ। त्यसरी सुसमाचार सुनाउँदै गर्दाखेरि तपाईँ हामीलाई एउटा टुल्स चाहिने हुन्छ होइन, अनि एउटा भनौँ तरिका भनौँ न। त्यो तरिका चाहिँ हामीले कसरी गर्ने त भन्दाखेरि चाहिँ हामीले कुनै पनि पत्तै बेकारको पनि होइन, बेकार एउटा भनौँ न, हामीले एउटा कुनै पनि ठाउँमा सुसमाचार सुनाउन सक्ने कुराहरू क्या बोलेर कसरी भन्न सक्छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति होइन, कुनै पनि मानिससँग भेटघाट गर्दाखेरि चाहिँ उहाँ कस्तो व्यक्ति हुनुहुन्छ त, वृद्ध हुनुहुन्छ कि होइन, जवान हुनुहुन्छ कि कस्तो हुनुहुन्छ, उहाँलाई हेरिसके पछाडि हामीले चाहिँ एउटा सुसमाचार सुनाउने तरिकाहरू चाहिँ अप्नाउनु पर्छ है। अनि तरिकाहरू अप्नाउँदाखेरि चाहिँ कहिले पनि हामीले अनि हाम्रो पावर, हाम्रो बुद्धि, हाम्रो ज्ञानले भन्दा पनि बाइबल केन्द्रित भयो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ है। प्रभुले कसरी चाहिँ सुसमाचार सुनाउन सुरुवात गर्नुभयो त भन्दाखेरि चाहिँ तपाईँको हामीले यूहन्ना 4लाई हेऱ्यौँ भने त्यहाँ थाहा पाउँछौँ होइन। प्रभु येशू ख्रीष्ट चाहिँ सामरिया स्त्रीसँग चाहिँ वार्तालाप गर्नुहुँदाखेरि बडा गजब कुरो सिकाउनु भएको छ त्यहाँ होइन। अनि उहाँले चाहिँ सिधै गरेर म चाहिँ येशू हो भनेर उहाँले भन्नु भएन, उहाँले मलाई पानी पिउन दिनुहोस् भनेर भन्दै गर्दा त्यहाँबाट सुरुवात गर्नुभयो, तरिका मात्रै है। अनि तपाईँ हामी पनि अहिले किनभने जहिले पनि हामीले सुसमाचार सुनाउँदाखेरि चाहिँ जहिले पनि के भन्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ इसाई हो होइन, हामी चाहिँ येशू प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू हो, त्यस कारणले गर्दा हजुरहरू पनि यसो सुनिदिनुहोस् न भनेर भन्छौँ। तर त्यो भन्दाखेरि चाहिँ त्यो भन्नुभन्दा हामीले पनि एउटा भनौँ न होइन, हाम्रो अनुभवहरूलाई कसरी सुरुवात गर्ने त भन्दाखेरि चाहिँ प्रभुले कसरी सुरुवात गर्नुभयो त हामीले त्यसै गरी नै सुरुवात गर्नुपर्ने कुराहरू चाहिँ नि हामीले सिक्नुपर्छ। उहाँहरू कुन स्थिति हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन, त्यो ठाउँमा चाहिँ हामीले सुरुवात चाहिँ कसरी गर्ने भनेको चाहिँ तपाईँ हामीले चाहिँ एकदम बुझेको हुनुपर्छ। अनि त्यो जब भइसके पछाडि चाहिँ सबैभन्दा पहिला होइन, सबैभन्दा पहिला परमप्रभु परमेश्वरले सुन्दर संसार बनाउनु भयो भनेर भन्न सक्छौँ हामी। सबैभन्दा पहिला परमप्रभु परमेश्वरले सुन्दर संसार अथवा पृथ्वी बनाउनु भयो, सुन्दर संसार बनाउनु भयो। अनि सुन्दर संसार बनाइसके पछाडि अनि त्यो सुन्दर संसारमा चाहिँ परमप्रभु परमेश्वरले हामी मानिसलाई चाहिने चिजहरू भनौँ न होइन, रुख बिरुवा घाँसदेखि लिएर गएर अन्न बाली खानेकुरोहरू धेरै फलफुल, यो चरा चुरुङ्गी गाई भैँसी होइन, यावत थोकलाई परमप्रभु परमेश्वरले सृष्टि गर्नुभयो। सुन्दर संसार बनाएर सुन्दर संसारमा मानिस जातिलाई चाहिने चिजहरू सम्पूर्ण कुरा परमप्रभु परमेश्वरले त्यो पृथ्वीमा त्यो ठाउँमा राख्नुभयो। राखिसके पछाडि अनि परमप्रभु परमेश्वरले सुन्दर संसारमा मानिस जातिलाई चाहिने कुरो सबै कुरो बनाइसके पछाडि त्यस पछाडि सुन्दर संसारमा परमप्रभु परमेश्वरले सिद्ध मानिसलाई बनाउनु भयो है। सुन्दर संसारमा मानव जाति चाहिने कुरो सबै कुरो बनाइसके पछाडि त्यसलाई हेर्नको लागि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ सिद्ध मानिसलाई बनाउनु भयो। त्यो सिद्ध मानिसलाई बनाएर चाहिँ नि परमप्रभु परमेश्वरले उत्पत्ति 3:2-15 भने जस्तै होइन, त्यहाँ हेरविचार गर्नलाई गोडगाड गर्नलाई अदनको बगैँचामा परमप्रभु परमेश्वरले राख्नुभयो। अब हेर्नुहोस् है, सुन्दर संसारमा सिद्ध मानिस बनाएर परमप्रभु परमेश्वरले त्यहाँ राख्नुभयो। राखिसके पछाडि परमप्रभु परमेश्वरले त्यो मानिसलाई चाहिँ आज्ञा दिनुभयो। हेर्नुहोस् है, अनि यसरी हामीले सुसमाचार सुन्न सक्छौँ। अनि आज्ञा दिनुभयो, अनि त्यो आज्ञा चाहिँ त्यो मानिसले के गर्नुभयो भन्दा चाहिँ त्यो आज्ञालाई उल्लङ्घन गरिदिनु भयो। सुन्दर संसारमा सिद्ध मानिस बनाएर राख्नुभएको थियो, तर त्यो मानिसलाई परमप्रभु परमेश्वरले चाहिँ आज्ञा दिनुभएको थियो। तपाईँहरू बुझ्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, तपाईँहरूलाई थाहा छ होइन, परमप्रभु परमेश्वरले त्यो मानिसलाई आज्ञा दिनुभएको थियो।
तर त्यो मानिसले के गर्यो भन्दा त्यो आज्ञालाई उल्लङ्घन गर्यो। उल्लङ्घन गर्ने बित्तिकै त्यो सुन्दर संसारबाट चाहिँ ऊ चाहिँ के गर्नु त अब भाग्नु पर्यो। तर परमेश्वरले त्यो व्यक्तिले त्यहाँ निकालिदिनु भयो। निकालिसके पछाडि के भयो त? त्यहाँ पाप भयो है, पाप भयो। पापको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँ छोड्नु पर्यो। त्यो ठाउँ छोडेर उता जानु पर्यो। उता गएपछि कहाँ गयो त्यो मान्छे भन्दा चाहिँ अब भद्रगोल संसारमा हेर्नुहोस् है। अब त्यो भद्रगोल संसार चाहिँ कुन हो भन्दा चाहिँ अहिले तपाईँ र हामी बसेको यही संसार हो नि त होइन। अब यो संसारमा चाहिँ तपाईँ हामी देख्न सक्छौँ नि त। अब यहाँ न त प्रेम छ, न शान्ति छ, न आनन्द छ, न धैर्य छ, न धारणा छ। एकले अर्कालाई धोका दिन्छ होइन। यहाँ केही छैन कि आफ्नो लागि बाँच्ने भन्छ, भाता भुङ्गा भाता भुङ्गा भए भरको त्यो जे भए त्यही यो ठाउँमा छ। कोही जाँड खाएर हिँडिरहेको छ, कोही रक्सी खाएर हिँडिरहेको छ, कोही जुवा खेलिरहेको छ भने होइन। यस्तो यो भद्रगोल संसारमा चाहिँ आउनु पर्यो। अब यो भद्रगोल संसारमा भएको अनि कतिपय मानिसहरूले चाहिँ आफैले क्या हेर्नुहोस् है, यो ठाउँबाट भाग्न खोज्छन् क्या। कसरी भाग्ने, अब कसरी शान्ति पाउने, न यो गरेर हुन्छ कि भनेर शान्ति खोजेर चाहिँ नि हेर्नुहोस् है, न यो गर्दा चाहिँ नहुन्छ कि शान्ति हुन्छ भन्ने होइन, न यो चाहिँ गर्दा कि हुन्छ भन्ने, न यो चाहिँ गर्दा हुन्छ कि, न यो चाहिँ गर्दा कि हुन्छ भन्दै धेरै मानिसहरूले आफैले चाहिँ त्यो चिजहरू खोज्छौँ। तर हामी आफैले त्यो चिज खोजेर आफैले निर्माण गरेर चाहिँ कुनै पनि चिजबाट हामीले चाहिँ शान्ति पाउने होइन रहेछ। किन भन्दाखेरि यो संसार छिचोलेर जानलाई चाहिँ कसैले पनि नसक्ने रहेछ। हेर्नुहोस् है, किन सक्दैन भन्दाखेरि चाहिँ त्यो उमा आउला भनेर परमप्रभु परमेश्वर चाहिँ के राख्नुहुन्छ, ज्वालामय तरवार राखिदिनु भयो, जो जीवनको फल फेरि पनि फर्केर आएर खाला भनेर चाहिँ त्यहाँ चाहिँ के गर्नुभयो त अब ज्वालामय तरवार राखिदिनु भयो। अब त्यो राखिदिनु भएको कारणले गर्दा यो ठाउँबाट कोही पनि भाग्न सक्दैन होइन। जो मान्छे पनि भनौँ न अब चन्द्रमासम्म पुग्नुभयो नि होइन त, रकेटमा अब विभिन्न कार्य चन्द्रमासम्म पुग्नुभयो, तर आफूले आफूलाई यही ठाउँमा पाउँछ क्या, छिचोलेर कोही पनि जान सकेन। अब विभिन्न धर्म कर्म गरेर ल होइन जाउँ भनेर जाने व्यक्तिहरू पनि छन्, तर पनि हेर्नुहोस् आफूले आफूलाई यही ठाउँ पाएको छ। तर जो कोही पनि यो ठाउँ छिचोलेर कोही पनि जान सक्नुभएको छैन। तर एउटा खुसीको कुरो चाहिँ के छ भने परमप्रभु परमेश्वरले यो भद्रगोल संसारमा भएको मानिसलाई चाहिँ प्रेम गर्नुभयो र प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो एकलौटे पुत्र पठाउनु भयो। हेर्नुहोस् है, र प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो र यहाँ आएर उहाँले धेरै राम्रो काम गर्नुभयो। कतिको आँखा नदेख्नेलाई आँखा देख्ने गराउनु भयो, कान नसुन्नेलाई कान सुन्ने गराउनु भयो, बोली नआउने बोली आउने गराउनु भयो, आँखा नदेख्ने आँखा देख्ने गराउनु भयो, खुट्टा नटेक्नेलाई खुट्टा टेक्ने गराउनु भयो, कुब्रोलाई सिधा गराउनु भयो। त्यस पछाडि 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई पनि प्रभुले निको पारिदिनु भयो। त्यो चट्ट चङ्गै भइसके पछाडि हेर्नुहोस् है, लास्टमा सबै मानिसहरूको पाप बोकेर प्रभु येशू चाहिँ क्रुसमा बलिदान हुनुभयो उहाँ है, क्रुसमा मर्नुभयो। अनि उहाँ चाहिँ मरेको मरेको हुनु भएन, 3 दिन पश्चात चाहिँ उहाँ के भयो त पुनरुत्थान भएर उठ्नुभयो। अब मृत्युलाई जित्नु भएको प्रभुलाई यो भद्रगोल संसारमा भएको मानिसले हेर्नुहोस् है, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता, मेरो जीवनदाता, मेरो प्रभु हो भनेर यदि ग्रहण गर्छ भनेदेखि चाहिँ यीशु प्रभुद्वारा हेर्नुहोस् है, मेरो राजा हो भनेर पाप पश्चाताप गरेर प्रभु आउँछ भने चाहिँ त्यहाँबाट चाहिँ फेरि यीशु ख्रीष्टद्वारा चाहिँ फेरि हामी परमेश्वरसँग मिलापमा जान सक्छौँ। हेर्नुहोस् है, यीशु प्रभुद्वारा मात्रै परमेश्वरसँग हाम्रो मिलाप हुँदछ। अनि प्रभु मात्रै हेर्नुहोस् है, प्रभुले मात्रै यो चिजलाई चाहिँ छिचोलिदिनु भएको छ। किन भन्दाखेरि चाहिँ जब त्यो मानिसले आज्ञालाई उल्लङ्घन गर्यो, उल्लङ्घन गरिसकेपछि त्यो ठाउँ छोड्नु पर्यो होइन, छालाको कपडा लगाइदिएर आदम र हव्वालाई परमप्रभु परमेश्वर त्यो ठाउँबाट बाहिर निकालिदिनु भयो। अब फेरि जानको लागि त अब माध्यम चाहियो। हेर्नुहोस् है, धेरै भिन्नता भयो नि त होइन, धेरै फरक भयो त्यहाँ, किनभने बिचमा पापले राज्य गर्थ्यो। अब त्यस कारणले गर्दा चाहिँ यीशु ख्रीष्टद्वारा मात्रै फेरि हामी के त अब प्रभु त्यो ठाउँमा हामी फेरि पनि पुग्न सक्छौँ। होइन भने चाहिँ अरू सम्भावना चाहिँ हामीले कहीँ पनि देखेनौँ। किन भन्दाखेरि चाहिँ कहीँ पनि यो सम्भावना देखेनौँ हामीले।
जो कोही कसैले पनि जो कसैले पनि हामीलाई त्यो चिज गराउन सक्दैन, जो त्यो मिलापमा लान सक्ने कोही पनि छैन यहाँ। हेर्नुहोस् है, त्यस कारण त्यो मिलापको सन्देश चाहिँ ख्रीष्ट यीशुले मात्रै दिनुहुन्छ। यीशुमा मात्रै चाहिँ नि जीवन छ र बाटो सत्य र जीवन पनि यीशु प्रभु हुनुहुन्छ। भनेपछि तिनवटा कुरोहरू छ है यहाँ। सुन्दर संसार छ होइन, सुन्दर संसार छ, भद्रगोल संसार छ, त्यस पछाडि प्रभु यीशु ख्रीष्ट आउनुभयो। हेर्नुहोस् है, तिनवटा चिजबाट हामीले सुनाउन सक्छौँ। किनभने सुन्दर संसारबाट होइन मानिस पाप गरेपछि भद्रगोल संसार आउनु पर्यो होइन। अनि यो भद्रगोल संसारमा भएको व्यक्तिले चाहिँ हेर्नुहोस् है, प्रभु यीशुद्वारा फेरि यो संसारमा भनौँ न होइन, सिद्ध संसारमा अथवा त्यो ठाउँमा हामी चाहिँ पुग्न सक्छौँ। अनि त्यो ठाउँमा पुग्नु लागि चाहिँ एउटा दर्शन भनौँ न होइन, हबक्कुक 2:14 अनुसारले चाहिँ हेर्ने हो भने चाहिँ परमेश्वरको दर्शन, किनकि समुद्र पानीले ढाकिए चाहिँ पृथ्वी चाहिँ परमप्रभुको महिमा ज्ञानले भरिपूर्ण हुनेछ भनेर भनेको छ। हेर्नुहोस् है, अब त्यो परमप्रभुको महिमाको ज्ञानले यो पृथ्वी भरिपूर्ण हुनेछ भनेको चाहिँ हबक्कुक अगमवक्तालाई परमेश्वरले भन्नुभएको एउटा आफ्नो मनको कुरा भन्नुभयो होइन। हबक्कुक, हबक्कुक मेरो मनमा एउटा यस्तो कुरो छ है भनेर भन्नुभयो। अब हबक्कुकले त्यो कुरालाई बुझ्दै जाँदाखेरि चाहिँ पछाडि हबक्कुक 3 अन्तिमतिर हेर्ने हो भने चाहिँ एउटा भजन पनि छ होइन, चाहे दाखको बोटमा कुनै फुल फुलोस् या नफुलोस् होइन, तर मेरो जीवनमा सुधार होस् या नहोस्, तर मैले निश्चय गरेको छु ख्रीष्ट यीशुमा रमाउनु भनेर चाहिँ उहाँले त्यो चिज भन्न सक्नुभयो। अब त्यतिर हेर्दा त्यो भयो। यतातिर हेर्दाखेरि चाहिँ मत्ती 28:19 चाहिँ के भन्छ, यसकारण जाऊ र सबै देशको जातिलाई चेला बनाऊ है, पिता पुत्र पवित्र आत्मा नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। एउटा प्रभुले काम दिनुभयो, त्यही हबक्कुक 2:14 नै यो काम गर्नुभयो। अर्को उहाँको एउटा केन्द्रीय मिसन भनेको चाहिँ मत्ती 24:14, राज्यको सुसमाचार सबै जातिको मानिसले सुन्नुपर्छ। यो चाहिँ परमेश्वरको इच्छा योजना हो। तर प्रभुले सहनु भएको कुरो हो होइन, प्रभुले चाहिँ सहनु भएको कारणले गर्दा प्रभुले भनौँ न त्यति धेरै त्यस्तो दुःख कष्ट महासङ्कष्ट जस्तो सुकै उहाँ चाहिँ मृत्युसम्म पनि आज्ञाकारी हुनुभयो र उहाँको चेलाहरू पनि मृत्युसम्मै आज्ञाकारी हुनुभयो, साक्षी हुन सक्नुभयो, मर्न सक्नुभयो। अब त्यो बुझ्दै गर्दाखेरि हेर्नुहोस् है, अब अहिले हामीले पनि होइन, हामी पनि साक्षी बन्न सक्नुपर्छ ख्रीष्टको निम्ति। यो प्रकारले हामीले सन्देश सुनाउन सक्छौँ। र तिनवटा चिजको कुरो गर्दै गर्दाखेरि चाहिँ अनि व्यक्तिहरूलाई चाहिँ जो व्यक्तिलाई सुसमाचार सुनाएको छ यसरी बुझाएर अनि हजुरले आफूले आफूलाई चाहिँ अहिले कुन स्तरमा चाहिँ भेटाउनुहुन्छ भने चाहिँ हामी यो भद्रगोल संसारमा छौँ होइन। भद्रगोल संसारबाट चाहिँ सबैलाई मुक्ति चाहिएको छ होइन, मुक्ति चाहिएको छ अथवा छुटकारा चाहिएको छ। खुसीको कुरा भनेको नि परमेश्वरले प्रेम गर्नुभयो। अब परमेश्वरले प्रेम त गर्नुभयो होइन, परमेश्वरले प्रेम गरेर चाहिँ देखाउनु भयो आफ्नो एकलौटे पुत्रलाई दिएर। अब अहिले हामीले पनि प्रेम गर्छौँ भने चाहिँ केही चिज दिनुपर्ने हुन्छ होइन त, एउटा समय दिनु पर्यो, एउटा त्याग गर्नु पर्यो होइन, एक लागि पर्नु पर्यो, एक गएर उहाँको विषयमा बुझाउनु पर्यो। अनि बुझाउने धेरै तरिकाहरू छ हेर्नुहोस् है। अनि कतिचोटि हामीले चाहिँ नजाने कारण गर्दाखेरि चाहिँ हामी आफै पछाडि पर्छौँ। के बोल्न पर्ने थियो के बोली पठाउँछौँ होइन, के भन्न पर्ने थियो के भनी पठाउँछौँ। अनि यही कुरोहरू कति कुरोहरू चाहिँ अब सबै कुरोहरू चाहिँ हामीले बोलेर तालिम सिकेर तालिम दिएर सबैलाई सक्षम बनाउनु पर्छ हामीले। किन भन्दाखेरि चाहिँ अब ट्र्याक्स बाँडेर होइन, तालिम नदिएको कारण गर्दा चाहिँ तालिम सबैजनाले तालिम लिएको छ भनेदेखि चाहिँ ट्र्याक्सको कसैलाई जरुरत पर्दैन। ट्र्याक्स भन्ने कुरो एउटा कसैले पढ्छ कसैले पढ्दैन होइन, कसैले फाली पनि दिनुहुन्छ। तर बोलेको शब्द भनेको प्रमाणित कुरोहरू पनि भयो। हेर्नुहोस् है, बोलेरै गर्न सक्ने कुरोहरू चाहिँ बोल्न नसक्नु भएको कारणले गर्दा चाहिँ ट्र्याक्स बोक्नु पर्ने हो। अनि सिधै गएर हामीले चाहिँ डाइरेक्ट भेटेरै पनि उहाँहरूलाई परमेश्वरको राज्यको सुसमाचारको सन्देशलाई प्रचार गर्न हामी सक्छौँ हो। अनि यो गर्नको लागि चाहिँ धेरै तरिकाहरू छ होइन, प्रभुले सिकाउनु भएको तरिकाहरू, अनि उहाँले अप्नाउनु भएको, उहाँले दिनुभएको औजारहरू हामीले प्रयोग गर्न सक्छौँ। त्यो भएर अहिले जुन कुरो भनेको छु होइन, त्यसमा तिनवटा कुरो आएको छ है, सुन्दर संसार, भद्रगोल संसार अनि ख्रीष्ट यीशु आउनुभएको तिनवटा चिज भनौँ न। यो भद्रगोल संसारमा भएको मानिसले यीशु ख्रीष्टद्वारा मात्र फेरि परमेश्वरको राज्यमा चाहिँ प्रवेश पाउन सक्छ। यो चाहिँ ग्यारेन्टी नै हो। किनभने फिलिपी 2:5बाट हामीले हेर्दै गयो भने म त्यसको पनि वचन तयार गर्नेछु हैन, किनभने त्यहाँ स्पष्टसँग बताउनु भएको छ कुनै पनि परमेश्वरमा भएको कुरो कुनै पनि त्यस्तो चाहिने गडबड भएको छैन, सबै कुरो भएको छ हैन। अनि अर्को कुरो यहाँ के जोड्न लागेको छु मैले भन्दाखेरि चाहिँ हामी यो चङ्गाई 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 भन्छ हैन। कतिजना मान्छे निको हुन्छ, कति निको हुँदैन। अनि कतिजनासँग चङ्गाईको वरदान छ भन्छ, कतिजनासँग म त चङ्गाईको वरदान छैन, ए फलानाले गरेको प्रार्थना हुन्छ, मैले गरेको प्रार्थना किन हुँदैन हैन, फलाना पास्टरले गरेको हुन्छ, फलानाले गरेको किन हुँदैन भन्ने यो सबै भ्रम हो। हेर्नुहोस् है, तपाईँ हामी एउटा परमेश्वरको छोराछोरी भएको कारणले गर्दा कुन बेला हामीले चङ्गाईको काम गर्न सक्छौँ? हेर्नुहोस् त, चङ्गाई भनेको के हो होइन त? हेर्नुहोस् है, चङ्गाई भनेको हामीले गर्ने होइन। हेर्नुहोस्, हामीले मेरो नरबहादुर तामाङको नाममा, कुनै पनि एउटा पास्टरको नाममा, कुनै पनि शक्तिशाली व्यक्तिले गरेको प्रार्थनाको नाममा हुने कुरो होइन। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने प्रभुले हेर्नुहोस् है 70 जनालाई नियुक्ति गरेर पठाउँदाखेरि हेर्नुहोस् त सबै अधिकार दिनुभएको छ त्यहाँ। अनि त्यो अधिकारलाई चाहिँ लिने हो हामीले। अनि अधिकार लिने भनेको चाहिँ त्यो ठाउँमा गएर उभिने हो हामी। त्यो ठाउँमा गएर उभिएर चाहिँ साझेदारी गर्ने, प्रभु तपाईँले जाऊ भन्नुभएको थियो, म चाहिँ आएँ है, फलाना व्यक्ति चाहिँ यस्तो बिमारी हुनुहुन्छ, फलाना व्यक्ति चाहिँ प्रभु तपाईँ जान्नुहुन्छ, बस तपाईँले जाऊ भन्नुभएको थियो, म चाहिँ आएँ है प्रभु, अब चाहिँ निको पार्ने प्रभु हजुर हुनुहुन्छ भनेर हामीले भन्दाखेरि प्रभुले त्यो ठाउँमा निको पारिदिनुहुन्छ। ए हामीले उफ्री उफ्री कराई कराई होइन, यता थर्काई उता थर्काई बटारी बटारी त्यति गरिरहनु पर्ने जरुरत चाहिँ देखिन्न। किनभने मत्ती 28:19 जाऊ भन्नुभएको छ, लुका 10:2 उँधो पढ्यो भने त्यहाँ पनि प्रभुले पठाउनु भएको छ। त्यहाँ जाँदाखेरि जुन घरमा पस्छौ त्यहाँ भएको रोगीलाई निको पार, त्यहाँ दिएको भोजन खाऊ, खेताला आफ्नो ज्यालाको योग्य हुन्छ। वचन चाहिँ बुझ्नुपर्छ। अनि त्यसपछि अनि जाऊ भन्ने काममा गएको छ भने हेर्नुहोस् है, मत्ती 28:19 पालना गरेको छ भने प्रभुले जाऊ भन्ने बेलामा चाहिँ बेला कहिले हो भन्दा चाहिँ प्रत्येक दिन हो फेरि है। प्रत्येक दिन 5-10 मिनट, 15-20 मिनट, 25-30 मिनट, जति मिनट सक्छ आफ्नो घरलाई छोडेर यसो फिल्डमा उत्रिनु, कुनै पनि व्यक्तिलाई परमेश्वरको राज्यको बारेमा बताउनु, त्यो दिन हामी हाजिर हुनु होइन, बाइबलले भनेअनुसारले प्रभु अगाडि हामी हाजिर हुनु। अनि बल्ल प्रभु आज म हाजिर भएँ, म त्यो 28:19 पढेर म निक्लेको हो प्रभु भन्न पनि पाइयो, नभने नि प्रभु जान्नुहुन्छ त्यो हाम्रो हाजिर उहाँ भएको कुरो हामी देख्छौँ। हो, त्यो गरिसके बापत चाहिँ अनि बल्ल प्रभुले चाहिँ के त निको पार्नुहुन्छ त्यहाँ। अनि हामी प्रभुको महान आज्ञा नमान्ने, प्रभुको आज्ञा नमान्ने, नजानी, नभन्ने, अनि यहाँ बसेर अनि बल्ल बल्ल गरेर येशूको नाम भाग, तँ भाग, भाग्नुपर्छ, तँ भाग, ऊ पनि भाग्दै भाग्दैन, ऊ जान्छ कि त्यो सबै थाहा छ त्यो दुष्टलाई पनि। तर यदि तपाईँ हरेक त्यो आज्ञाकारी प्रभुको आज्ञा छ भने चाहिँ तपाईँ गएर उभिँदा मात्र पनि त्यो व्यक्ति के त स्वाट्टै निको हुन्छ है। यो चाहिँ नपत्या हजुरहरूले गरेर हेर्नु होला। तर घर बसेर चाहिँ महान आज्ञा भनेको चाहिँ जाऊ हो, प्रभुको मुख्य उद्देश्य भनेको पनि त्यही हो, जाऊ नै हो कि जाने र प्रभुको काम गर्ने हो। अनि वचनमा पनि त्यही छ नि होइन त, यदि तिमी ममा रह्यो भने र म तिमीमा रह्यो भने तिमीले फल फलाउनेछौ भन्नुभएको छ, फल फलाउनेछौ र तिमीले होइन धेरै फल फलाएर चेला हो भन्ने साक्षी गवाही दियो भने मेरो पिताको महिमा हुनेछ। अब त्यो नै ठुलो प्रमाण हो कि। अब त्यो यसो गरी चाहिँ हामीले बुझ्दै जाने हो। हेर्नुहोस् है, वचन भनेको बुझ्ने हो। अनि आज हेर्नुहोस् है, मैले जुन वचन यहाँ बोलेँ होइन, जुन टुल्सहरू हजुरहरूलाई मैले सिकाएँ, तरिकाहरू बताएँ, यो सुनेर चाहिँ कहिले पनि हामी आशिषित हुँदैन। एउटा कुरो त्यो चाहिँ भुल्नुहुन्न फेरि क्या, ए यस्तो राम्रो कुरो सुन्यो म त त्यसै आशिष भएँ होइन। अब यो सुनेपछि यो अनुसारले फेरि हामीले गएर काम गरेपछि चाहिँ बल्ल हामी आशिषितको भागीदारी हुन्छौँ। हेर्नुहोस् है, मैले चाहिँ यसरी बुझेँ, किनभने बाइबल परमेश्वरको वचन हो, तर यो वचनमा चाहिँ हेर्दा चाहिँ जहाँ पनि प्रायः कामै काम, कामै काम, कामै काम देख्छौँ होइन। किनभने प्रभु यीशु काम गर्न जानुभयो, चेलाले काम गर्नुभयो, पावलले काम गर्नुभयो, दाउदले काम गर्नुभयो होइन, सबै काम गरेछ। परमेश्वरले 6 दिन काम गर्नुभयो, सबैले काम गरेछ, हामीले काम गर्नुपर्छ पर्दैन त? अनि उता पावलले होइन पहिलो यात्रा, दोस्रो यात्रा, तेस्रो यात्रा गर्नुभयो भन्ने कुरो नि हामीले सिक्छौँ नि होइन, सिकाउँ नि त। तर पावलले भन्नुहुन्छ नि मैले मेरो दौड पुरा गरेँ भनेर भन्नुहुन्छ। अब भनेपछि त पावलले गरेको काम हेरेर बाइबलमा छ नि होइन, पावलले गरेको कामको प्रचार हामीले चर्चमा सुनेर अनि ओहो प्रभु वाह, हामी चाहिँ म चाहिँ आज एकदम आशिषित भएँ भन्छौँ हामी। हेर्नुहोस् है, ए सुन्दै तपाईँ आशिषित हुनुहुन्छ भने जहाँ त झन् कति आशिषित होला क्या हो। त्यो पावलले गरेर जस्तै गर्न थालेपछि चाहिँ बल्ल हामीले पनि भन्ने हो त, मैले पनि मेरो दौड पुरा गर्न खोज्दैछु है भन्ने रणनीतिहरू हो यो भन्ने कुरो चाहिँ। अनि यसो गरी चाहिँ बुझ्न सक्यो भने चाहिँ बल्ल गुड हुन्छ, होइन भनेदेखि चाहिँ हालेलुया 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 आशिष भयो, तर हामी त आशिष भयो, कसरी आशिष भयो होला? हेर्नुहोस् है, वचन सुनेर पछि गएर काम गरेपछि बल्ल आशिष त हुन्छ भन्ने कुरो चाहिँ पहिलो भिडियोहरूमा पनि मैले बताएको थिएँ। त्यही भएर हामी सोपालिका सुस्वास्थ्य हुनको लागि, हामी आफै गर्न सक्ने हुनको लागि चाहिँ वचन अध्ययन गर्ने, वचन अध्ययन गरिसकेपछि बुझ्ने, बुझेर चाहिँ काममा लगाउने। बस परमप्रभु परमेश्वरले हामीलाई सिकाउनु भएको कुरो भने यही हो। मैले गरे जस्तै तिमीले गर भनेर भन्नुभएको त्यसै होइन, होइन त। अनि बाँचे चर्च मरे स्वर्ग, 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 कहिलेसम्म चल्छ यो जिन्दगीमा? अनि स्वर्ग र चर्च छँदैछ नि, होइन त? चर्च हामी गइ नै हाल्छौँ 2-3 घन्टा होइन, अनि मरेपछि नि माथि जान्छ भन्ने हो। अब निर्धकै छ, परमप्रभु कहाँ हामी पुग्छौँ भन्ने त्यो त अलरेडी हुँदै हो नि। तर महत्त्वपूर्ण कुरो चाहिँ के भन्दाखेरि चाहिँ आफू बचेर अरू बचाऊ भन्नुभएको हो। तिमीलाई त्यसै चुनेको होइन, सानो व्यक्ति बनाएको छैन मैले भन्नुभएको छ भने नि त बडो गजबको व्यक्ति हामीलाई परमेश्वरले बनाउनु भएको छ। त्यस कारणले गर्दा चाहिँ हामीले धेरै कुरोहरूलाई लिएर मैले यहाँ राखेको छु। हजुरले पक्कै पनि हजुर जान्ने हुनुहुन्छ होइन, पक्कै पनि बुझ्नुहुन्छ, हजुरहरूले बुझ्नुभयो। हजुरले अब केही चित्त नबुझेको कुरोहरू होइन, हजुरलाई केही भन्नुमा चाहिँ कमेन्टमा नि भन्नुहोला होइन। अहिलेसम्म कसैले कमेन्ट खै त्यति साह्रो गरेको मैले देखेको छुइनँ होइन। केही यस्तो राम्रो लाग्यो भने पनि होइन, अरू वचनहरू पनि यसरी हजुरले बोलिदिनु भए झन् राम्रो हुन्थ्यो भन्ने एउटा सल्लाह सुझाव आयो भने पनि झन् सधैँभरि यसरी होइन मैले बुझेसम्म यसरी राख्दै जाने थिएँ भन्ने पनि लागेको छ होइन। यो मात्रै गर्ने होइन, म धेरै ठाउँ गएर होइन सुसमाचार सुनाउन लागि, तालिमको लागि धेरै ठाउँ जाने पनि गर्छु। किनभने यसरी बोल्नु मात्रै मेरो लागि ऊ होइन होइन, मैले यहाँ बोल्ने चाहिँ हजुरहरूलाई एउटा सपोर्ट होस् भनेर सुन्नेहरूलाई चाहिँ कतै कतै होइन हजुरहरूले यो भेटेर चाहिँ अरू आफ्नो साथीभाइको मोबाइलमा पनि सब्सक्राइब गरिदिनु, उहाँहरूले पनि त सुन्न पाउँछ भन्ने, सुनेर पनि केही विश्वास गरेर चाहिँ गएर काम गर्नुहुन्छ भन्ने एउटा उद्देश्यले मात्र हो। यो चाहिँ मैले चाहिँ हजुरहरूको बिचमा राखेको कारण चाहिँ त्यति नै हो। किनभने म आफै पनि धेरै जान्छु र जानु पनि पर्छ, किनभने यो चाहिँ प्रभुको महान आज्ञा चाहिँ प्रत्येकले पुरा गर्नै पर्छ, सबैजनाले चाहिँ यो काम चाहिँ गर्नुपर्छ भन्ने कुरो हो। हुन्छ, हजुरको बिचमा धेरै कुरोहरू बोलेँ होइन, केही गल्ती भयो भने मलाई माफ गर्नुहोला। हुन्छ, हस् त, जय मसीह। सम्पूर्ण प्रभुको जनहरूलाई सबैजनालाई जय मसीह।